नेपालमा पालिएका लोकल बाख्राहरूको जात र विशेषता। स्थानीय जातका बाख्राहरू। एक नम्बरमा तराई बाख्रा, दुई नम्बरमा खरी औँली बाख्रा, तिन नम्बरमा सिन्हाल बाख्रा, चार नम्बरमा च्याङ्रा। अब तराई बाख्राको विशेषता। यो जातको बाख्रा नेपालको तराई क्षेत्रमा पाइन्छ। यो शुद्ध जातको बाख्रा नभएर भारतीय जातको बाख्रा जमुनापारी गुणहरू भएको बाख्रा हो। यसलाई जमुनापारी खच्चड पनि भनिन्छ। यसका गुणहरू माथि उठेको नाक, झुन्डेको लामो कान जस्ता विशेषताले गर्दा यसलाई जमुनापारीकोसँग मिल्दोजुल्दो जात भएको हुँदा अध्ययन अनुसन्धान हुन जरुरी देखिन्छ। यो दुध तथा मासु उत्पादनको लागि उपयुक्त मानिन्छ। यसको शारीरिक तौल 18 देखि 35 केजीसम्म हुन्छ। यो 15 महिना उमेरमा पहिलोपल्ट ब्याउँछ। खरी र तराई बाख्राको प्रजनन क्षमता निकै समानताहरू पाइन्छन्। यो बाख्रा मझौला आकारको र विभिन्न रङको नभए तापनि प्राय खैरो रङमा सेतो धर्सो भएको हुन्छ। खरी औँले बाख्रा। मध्य पहाडी क्षेत्रमा पाइने बाख्रालाई पहाडी वा खरी बाख्रा भन्ने गरिन्छ। प्राय खरी बाख्राहरू मध्यम आकारका, पछाडि वा माथितिर फर्केका सिङ हुन्छन्। थोरै बाख्रा मुडुले पनि भएको पाछन्। खरी बाख्राको शारीरिक तौल 15 देखि 35 किलोग्रामसम्म हुन्छ भने बोकाको शारीरिक तौल 25 देखि 35 किलोग्रामसम्म हुन्छ।
यो जातको बाख्रा सालाखाला 3 महिनाको उमेरमा पहिलो पटक ब्याउँछ। सामान्य अवस्थामा 2 वर्षमा 3 पटक ब्याउँछ र प्रतिबेर 2 वा 2 भन्दा बढी पाठापाठी हुर्काउन सक्ने क्षमता हुन्छ। नेपालको अधिकांश भूभागमा यो बाख्रा लोकप्रिय भएको पाइन्छ। यो बाख्रा मध्यम आकारका पछाडि वा माथितिर फरेका सिङ हुन्छन्। सिनाहाल बाख्रा। उच्च पहाडी क्षेत्रमा पाइने यो जातको बाख्रा गोरुवाल वा भ्यामिङ भेडाको उनको बथानमा चर्न रुचाउँछ। सिनाहाल जातको बाख्रा अन्य नेपाली बाख्राहरू मध्ये सबैभन्दा ठुलो शरीर भएको बाख्रा हो। यसको छोटो टाउको, सिधा नाक, चिसो सहन सक्ने क्षमता भएको र यसबाट केही मात्रामा पस्मिना समेत उत्पादन गर्न सकिन्छ। वयस्क बाख्राको शारीरिक तौल 30 देखि 35 केजीसम्म हुन्छ। यो जातको बाख्रा करिब 2 वर्षको उमेरमा पहिलो पटक ब्याउँछ। साधारणतया वर्षमा एकपटक ब्याउँदछ। एउटै मात्र पाटापाटी मात्र पाउने गर्दछ। च्याङ्डा। च्याङ्डा हिमालय पर्वत श्रृङ्खलाको पछाडिपट्टि सुक्खा, बढी हावा लाग्ने, चिसो अर्ध मरुभूमि जस्तो ठाउँमा पाइन्छ। यसले त्यस क्षेत्रमा पाइने तल्ला भन्ने झारपात, पलाएको पात, फुल, जरा, घाँसहरू खाएर जीवन निर्वाह गर्दछ। यसले पस्मिना र नरम खालको न्यानो भुवा उत्पादनका लागि प्रसिद्ध छ। यसको शरीर बाक्लो, लामो रौँ ढाकेको हुन्छ। रौँको भित्री भागमा पस्मिना रहेको हुन्छ। यसको सानो र लामो टाउको, सिधा नाक, साँघुरो थुतुनो, कसिलो शरीर तथा बटारिएको सिङ हुन्छ। यिनीहरू अन्दाजी 2 वर्षको उमेरमा पहिलो पटक ब्याउँछ। एक वर्षमा एकपटक ब्याउने गर्दछ। र अधिकांशले एक पटकमा एउटा मात्र पाटापाटी पाउने गर्दछन्। वयस्क च्याङ्डाबाट वर्षमा 50 केजीदेखि 200 ग्रामसम्म पसिना उत्पादन गर्ने गर्दछ। वयस्क च्याङ्डाबाट वर्षमा 50देखि 200 ग्रामसम्म पसिना उत्पादन हुने गर्दछ।
वयस्क च्याङ्ग्राको तौल 25 देखि 30 केजीसम्म हुन्छ। यसले आफ्नो शरीरको तौलको 30% बराबर वजनको भारी बोक्न सक्ने क्षमता पनि राख्दछ। यसरी स्थानीय जातका बाख्राहरू मध्ये तराई बाख्रा, खरिया औँधे, चिनाल र च्याङ्ग्राको बारेमा मैले यहाँ सानो जानकारी दिएँ र यो बाख्रा पालेर आर्थिक लाभ पनि लिनुहुन अनुरोध गरिन्छ।